हेलो साथीहरू, हाई। म चाहिँ आज दुवा पुलो तिगा पुलो भन्ने ठाउँमा जाँदैछु, मलेसियाको जोहोर बारुको जेबी भन्ने ठाउँमा। टक्क यो लुगा लाउने हो, चस्मा सस्मा बोक्ने हो, एउटा झोला ज्याप पलाएर बोक्ने हो। मात्र 10 रिङ्गेटको आज मेरो यात्रा हुनेछ साथीहरू। यो 10 रिङ्गेटले सबै पुऱ्याएर आउने छु कि छैन, हजुरले पुरा भिडियो हेर्नु होला साथीहरू। टोपी सोपी लाइन्छ केटाले, अब टक्क लाएर हिरो भएर निस्किन्छ केटाको लागि भिडियो बनाउनको लागि। यो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। म फुत्त लाएर निस्केँ है त। अब
निस्कियो साथीहरू है। ल भिडियो हेर्दै गर्नु होला, लामो हुन्छ भिडियो चाहिँ, 10-15 मिनट लाग्छ बस स्टेसन पुग्नको लागि होइन। हजुरलाई देखाउँछु बिस्तारै, टक्क लाग्यो भिडियो हेर्नु होला है, लामो हुन्छ, युट्युबमा पनि राखिदिन्छु म है साथीहरू। पानी चाहिँ आउँछ जस्तो लागिरहेको छ। पानी आयो भने त तनाव हुन्छ, तनाव साथीहरू फेरि है। म दुई वर्षमा एकचोटि घुम्न गयो, त्यसपछि आज मात्रै धेरै पछि घुम्न निस्किनु लागेको छु म एक्लै फेरि है त। साथीभाइ लग्यो, अब साथीभाइ कहिले कहाँ कोही कहाँ के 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 गर्छ होइन, त्योभन्दा आफू एक्लै हिँड्ने, भिडियो बनाउने चल्दिने हो जिन्दगी के छ र होइन, एक्लै हो, एक्लै जिन्दगी बिताउने। खासमा म जान लागेको चाहिँ जेबी मार्केट, जोहोर बारुको सबैभन्दा प्रख्यात ठाउँ के जेबी भन्ने ठाउँमा जान लागेको म साथी। बाटो बिर्सियो साथीहरू यार, अस्ति नै एकचोटि आएको थिएँ यही बाटो है। यहाँबाट जान्छु म सरासर लाएर। पानी पर्न लागिरहेको छ अर्थ भन्दा हेर्नु, आकाश पुरै कालो र निलो भएर। आज पानीले गोत्ला जस्तो हो मलाई यार है, पानी आउला जस्तो साथीहरू। पानी छाता साता बोकेको छैन, यति ठुलो ठुलो होस्टेल छ कि हेर्नु ल हेर्नु, यो सब हाम्रो यहाँनिर धेरै जस्तो सब अब वर्करकै लागि हो होइन, काम गर्ने हाम्रो नेपाली दाजुभाइदेखि लिएर धेरै देशको हुन्छ। हावा मिठो चले हावा, यो अर्को देशमा पनि फोहोर चाहिँ हुन्छ है, फोहोर चाहिँ गनाउने है साह्रै। हैट। बस स्टेसन आइपुग्नु लाग्यो भनेको बस स्टेसन अझै पर है, कहाँ छ हो यार। ल साथीहरू, म चाहिँ बस स्टेसनमा आइपुगेँ है। अब बस कुरेर बसिरहेको छु, कतिखेर आइपुगिन्छ गाडी, त्यसपछि चढेर जानुपर्छ टक्क लाएर, के कति खर्च लाग्छ गाडी भाडा है। ल यहाँ बस स्टेसन चाहिँ यहाँ रहेछ साथीहरू है। ल यहाँनिर म चाहिँ यहाँ बसिरहेको छु। अब जेबी लेखेको गाडी आउँछ, त्यसपछि कुदिहाल्ने है त। कुरेर बस्नुपर्छ यार एकछिन, अब कति मिनट जति लाग्छ, आधी आधी घन्टामा कुद्छ भन्छ, आइपिन्छ भन्छ है। यताबाट आउँछ आउनु चाहिँ गाडी। ल साथीहरू गाडी आइपुग्यो यार, गाडी आयो, रोक्दैन क्या यार, रोकियो रोकियो। ल साथीहरू चढियो, जेबीको गाडीमा चढियो है। 2 रिङ्गेट चाहिँ गाडी भाडा, 2 रिङ्गेट।
ल हेर्नु साथीहरू, गाडीमा टक्क मलेसियाको विकास खतरा छ कि खतरा छ होइन, दामी हरियाली पनि छ, मौसम पनि आज कुल भइरहेको छ कि फेरि होइन, ठिक छ नि। ल म सब भिडियो हजुरलाई देखाउँछु है त। ल हेर्नुहोस्, वा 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 वा, बिल्डिङहरू पनि खतरा खतरा बनिँदैछ, अझै राम्रोसँग कम्प्लिट भएको छैन, बनाउँदैछ कि है। यति दामी ठाउँ हो कि, विकसित देश भने विकसित देश हो कि। अब हाम्रो देशमा पनि यस्तै हुन्छ होला होइन साथीहरू। अब टक्क अन्डरग्राउन्डतिर हेर्नु त, यति राम्रो माथि पनि चल्ने तल पनि चल्ने गाडीहरू होइन। यस्तो गर्नाले चाहिँ जामसाम केही लाग्दैन है। हाम्रो देशमा पनि यस्तै अब हुन्छ भनेर आश गरेको छु हामीले जनताहरू सम्पूर्णले। हाम्रो बालेन सरकारले यस्तो बनाउनु पर्छ कि। हेर्नुहोस् न, यति धेरै विकास भइसकेको छ होइन त। ल हेर्नुहोस्, यो चाहिँ हो साथीहरू अब सिङ्गापुर, जुन योभन्दा पारिपट्टिको चाहिँ सिङ्गापुर है, समुद्र पारीको। ल हेर्नुहोस्, अब हामी त जानलाई अहिले मिल्दैन होइन, तर मिल्छ भन्थ्यो साथीहरूले, पासपोर्ट चाहिन्छ अरे साथीहरू है। तर अहिलेको लागि पुल पनि हालेर टक्क लाएर मलेसियाबाट सिङ्गापुर जाने भइसकेको छ कि साथीहरू होइन, अझै राम्रोसँग कम्प्लिट भएको छैन। ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे, बिल्डिङहरू पनि खतरा खतरा साथीहरू, दामी छ कि। लगभग लगभग अब म चाहिँ जेबी आइपुग्न लाग्यो है साथीहरू, अब एकछिनमा आइपुग्छ जेबी चाहिँ। ल हेर्नुहोस् त, आकाशे पुलदेखि लिएर
अब यहाँबाट उता हिँड्नुपर्छ के।
फाइनली साथीहरू जेबीको तल्लो फ्लोरमा आइपुगिसक्यो है। यहाँ हामीसँग मसँग यसो अगाडितिर हिँड्दाको छ नि, उहाँहरू पनि नेपाली दाजुभाइ नै रहेछ। अनि उहाँहरूको पछि पछि लाएर हिँड्नु पऱ्यो कि म पनि होइन, ट्याक्क लाएर एकचोटि त गएको छ, तर पनि बिर्सिदिनँ होला भन्छु म चाहिँ है। अलि डर डर पनि लागिरहेको छ, एक्लै हिँड्नुपर्छ नि त होइन। अब सट्ट लाएर यहाँबाट माथि गइसकेपछि के कस्तो छ होइन, चोर सोर त आजभोलि लाग्दैन भन्छ, तर पनि म हिँड्दिनँ होइन। एउटा भिडियो यो मैले बनाएको एउटा यादको लागि हो साथीहरू है। पछि गएर अब विदेशै छोडे पनि टक्कला नेपालमा गएर हेर्न त पाउँछु नि त होइन। ल हेर्नु, लिफ्टमा सरर चढ्ने हो, दुई स्टेप माथि गइसकेपछि त्यसपछि मलाई माथितिर फेरि कता कता जान्छ त्यो, अब जाउँ पहिला होइन। जाँदैछु साथीहरू, जाँदैछु है। आहा
सर साथी पुग्न बाँकी छ है, जाँदैछु।
मैले चाहिँ टोयलेट खोजेँ साथीहरू होइन, टोयलेट खोजेको टोयलेट त पुरै बैङ्क जस्तो छ कि, पुरै सरलाई हेर्दाखेरि त ओहो टिलिक्क टल्केर बोट सोट टाँसेर होइन, कत्रा बनाउँछ टोयलेट पनि, हेर्नु न।
अब कहाँ कहाँ झर्ने हो साथीहरू है त, यहाँ तलतिर पनि ठाउँ छ, ठाउँ चाहिँ हुन्छ। एक फ्लोर तल आएँ म।
अब म चाहिँ यहाँबाट अर्को ठाउँमा झर्न लागेको साथीहरू होइन, अर्को बिल्डिङबाट उता बाहिरपट्टि निस्किन लाग्यो, कहाँ हो कहाँ हो अनि यताउता चारेको ढोकै खुलिँदैन त, पहिला त दुई तिनवटा ढोका खुल्थ्यो है। अब म यतापट्टि आएको फाइनल्ली, अब मैले देख्यो कि देख्यो बाटो चाहिँ पत्ता लाग्यो साथीहरू है त। अब म त्यो दुवा पुलो तिगा पुलो भन्ने ठाउँ छेउतिर पनि जाँदैछु है, हजुरहरूले हेर्नुहोला है त साथीहरू। ल म टक्क लगाएर देखाउँछु हजुरहरूलाई है। यस्तै त मलेसियाको अब बाटो मभन्दा अगाडि छ, भेट्यो बाटो सरर लाएर गएर हेर, सब आफ्नै तालमा छ नि त होइन, सब आफ्नै तालमा घुमिरहेछ नि त, म पनि आफ्नै तालमा छु फेरि होइन। त्यसपछि के गर्नु त साथीहरू, यस्तै छ जिन्दगी होइन। एक्लै घुम्नुको मजा पनि छुट्टै मजा छ कि साथीहरू है। ल ल ल ल ल ल ल ल
ल बाहिर निस्किने ठाउँ देखियो पनि भेट्यो पनि साथीहरू, आइपुग्यो म बाहिर है त। धेरै घुम्यो यार। ल बाहिर आइपुगेँ म, जेबी सेन्टर भन्ने चाहिँ ठाउँमा चाहिँ आइपुगेँ साथीहरू म है। साथीहरू भन्नुहोस् कस्तो देखिरहेको छ जेबी? हेर्नुहोस् है, म चाहिँ आइपुगेँ जेबी है। अब यहाँबाट सिङ्गापुर नजिकै छ। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस्, धेरै रमाइलो छ, धेरै रमाइलो यार। म बाटो क्रस गर्छु ल। ल यार यहाँको त माछा साछा केही पनि रहेनछ त अहिले त। ल पहिला यहाँ माछा साछा राखेको थियो है, अहिले सिसा मात्रै हो, पानी सानी सब सुकिसकेछ। ल साथीहरू, पहिला यहाँ माछा टन्नै थियो कि, अहिले पुरै सुकेछ। मौसम पनि खत्रै भइरहेछ साथीहरू है। अब घुम्न पनि आइयो। ल हेर्नु पानी सानी परेन, धन्न पानी पर्छ कि भनेर डर लागिरहेको थियो, पानी पनि परेन साथीहरू। ल हेर्नु दामी देखिरहेको छ है, खतरा देखिरहेको छ यहाँ साथीहरू। ए हाम्रै नेपाली बङ्गालीदेखि लिएर दुनियाँ धेरै देशको घुमिरहेको छ यहाँ पुरै। हेलो नमस्ते अनि जोरले है सम्पूर्णलाई साथीभाइहरू है। म चाहिँ कहाँ आइपुग्यो, मलेसियाको जोहोर बारुको जेबी भन्ने ठाउँमा है। सबैभन्दा प्रख्यात ठाउँ यो जोहोर बारुको ठुलो एउटा बजार, सबैभन्दा ठुलो है। अब धेरै मान्छेहरू आउने ठाउँ भनेको, घुम्नको लागि आउने ठाउँ भनेको चाहिँ यो जोहोर बारुको जेबी भन्ने ठाउँमा हो साथीहरू। कस्तो देखिरहेको छ साथीहरू अगाडि पछाडिको भ्यूहरू त आम्मामा, हेर्नु न यहाँ बिल्डिङ पुरै कडा कडा, ओ बाफ्रे बाफ्रे। अब त बनाउँछ हो हाम्रो, अब बालेन सरकारले बनाउँछ होला हो साथीहरू है, यस्तै अग्लो अग्लो टक्क बिल्डिङहरू। आज घुम्ने दिन परेको छ कि घामसाम केही लागेको छैन, आनन्दले घुम्ने हो, भिडियो बनाउने साथीहरू, ड्याङ किड्याङ हाल्ने हो। हजुरहरूले लाइक कमेन्ट चाहिँ गर्नु होला है त साथीहरू। ल यस्तो यस्तो सहरहरू त अब हाम्रो पनि नेपालमा बन्छ होइन त, बालेन सरकारले अब बनाउनुहुन्छ भनेर हामी पुरै ढुक्क भइसकेको छ साथीहरू। यसरी यो अर्काको देशमा काम गरेर अर्काको देशमा यसरी घुमिरहनु पर्दैन, आफ्नै देशमा घुम्ने हो। आफ्नै देशमा यस्तो ठाडा ठाडा बिल्डिङहरू त या या बनाउँछ भनेर हामीले आश गरेको छौँ है त साथीहरू, तर पक्कै बनाउँछ हाम्रो बालेन सरकारले है। ल साथीहरू म चाहिँ फर्किँदैछु है, अब रुम फर्किँदैछु। कहाँ हो साथीहरू यार, बाटो बिर्स्यो हो, बाटो बिर्स्यो साथीहरू। यहीँबाट हो जस्तो लागिरहेको मलाई चाहिँ। आयो क्या हो, बाटो पत्ता लाग्यो साथीहरू फेरि है। अहिले त मैले बाटो बिर्सिसकेको थिएँ भने है। आयो आयो, जुन यहाँ भित्र छ नि हो, यहाँबाट चाहिँ सिङ्गापुर, त्यहाँबाट चाहिँ सिङ्गापुर जाने रहेछ कि। फाइनली घुमियो अब है, टक्क लाएर जानु पऱ्यो। अब बस पार्कमा जानुपर्छ म साथीहरू है। मान्छेहरू
लु साथीहरू म चाहिँ फर्किएँ अब है, घुमघाम गरियो टक्क लाएर अब फर्किँदैछु। खैरेहरू घुम्नको लागि पर्यटकहरू पनि आउँदो रहेछ कि विदेशबाट यहाँ टन्नै लाएर है जोरबारीको जेबीमा। ल हेर्नुहोस् अगाडि पछाडि टन्नै छ पुरै, सबजना कुहिरे कुहिरिनेहरू। ल है त साथीहरू म पनि बिस्तारै निस्किँदैछु। हेर्नुहोस् त या बिल्डिङ खतरा दामी छ दामी यार। अब यो अगाडि चाहिँ म ठ्याक्कै आइपुग्यो, हाम्रो गाडीहरू राख्ने स्टेसन आइपुग्यो कि बस स्टेसन। त्यो तलको निलो गाडीहरू सब हाम्रोमा जाने है। 21 नम्बरको गाडी चाहिँ मेरो लाग्छ कि है, मेरो होस्टेलपट्टि टक्क लाग्छ साथीहरू। म चाहिँ बटाटा लाएर ओर्लिँदैछु। अब टक्क लगाएर बस पार्कमा आइपुग्यो साथीहरू। बस स्टेसन भनेको चाहिँ यहाँ हो होइन। अब 21 नम्बरको गाडी मैले सरर लाएर फर्स्टबाट हेरेको, हेर्दै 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 गएको है, भेट्दै भेटेन कि साथीहरू, भेट्दै भेटेन। अनि लास्टमा बसेको लगभग 15-20 मिनट जति बस्यो। खासमा गाडी त उतापट्टिको लाग्ने रहेछ कि, हाम्रोपट्टि आउनु त सिधा ठाउँमा आएको यार है। थकै लाग्यो, थकै नै लागेको बस्दा बस्दा है। त्यसपछि सट्ट लगाएर यसो दायाँ बायाँ हेरेको, पारिपट्टि गाडी रहेछ साथीहरू। त्यसपछि गाडीमा म फ्याट्ट लाएर चढिदिइहालेँ होइन। त्यसपछि सररररररर लाएर रुम फर्केँ साथीहरू। एक दिनको रमाइलो, एक दिनको छुट्टी होइन, के गर्ने यस्तै हो। टक्क लाएर आनन्दले बस्यो, आयो फोटोसोटो सेल्फी सेल्फी एक दुईवटा हान्यो गाडीमा बसेर होइन।
अब पैसा चाहिँ मेरो गोजीमा कति बस्यो भन्दाखेरि 1 2 3 4, 4 रिङ्गेट मसँग छ है। आज 10 रुपियाँको यात्रामा 4 रिङ्गेट मेरो गोजीमा छ होइन। अब 6 रिङ्गेट चाहिँ बस भाडालाई चैट गएछ साथीहरू है। आजको छुट्टी चाहिँ एक्लै घुमियो होइन, जे होस् खुसी लाग्यो, रमाइलो लाग्यो, त्यही हो साथीहरू है। ल अब भिडियो युट्युबमा नि हालौँ ल म, हजुरहरूले यसो युट्युबतिर पनि छिर्नु होला, जानु होला, म लिङ्क राखिदिन्छु फेसबुकमा है। फाइनली साथीहरू ल आइपुग्यो मेरो होस्टेलमा है। ल हेर्नुहोस् होस्टेल आइपुग्यो, जेबी सेबी घुमियो होइन, टक्क लाएर आइपुग्यो साथीहरू है त। ल मेरो होस्टेल यही हो साथीहरू है त। ल बाई बाई।